जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।
नमस्कार, रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको कार्यक्रम जनप्रतिनिधिमा हार्दिक स्वागत छ। यो कार्यक्रम आइतबारदेखि शुक्रबारसम्म बेलुका 7 बजे प्रसारण हुन्छ भने भोलिपल्ट बिहान 9:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम जनप्रतिनिधिमा हामी स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिलाई जनताका प्रश्न गर्छौं। जनप्रतिनिधिले उम्मेद्वार हुँदा गरेका घोषणा र अहिले जिम्मेवारी पाएपछि प्राप्त गरेका उपलब्धिको समीक्षा यो कार्यक्रममा हुनेछ भने पालिकालाई समृद्धिको बाटोमा अघि बढाउन हाम्रो खबरदारी रहनेछ। आजको कार्यक्रम मकवानपुरको बकैया गाउँपालिकाको गतिविधिमा केन्द्रित रहनेछ। बकैया गाउँपालिका मकवानपुरको 393.75 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। मकवानपुरको दक्षिण पूर्वी भागमा अवस्थित यो गाउँपालिकाको केन्द्र बकैया 3 को हात्ती सुणेमा छ। यो मकवानपुर जिल्लाका 5वटा साबिकका गाविसलाई मिलाइएर बनाएको पालिका हो। यो पालिका अन्तर्गत साबिकका गाविसमा धियाल, छतिवन, शिखरपुर, मन्थली र ठिङ्गन छन्। भौगोलिक रूपमा विकट भएकाले आवश्यक पूर्वाधारको अवस्था पालिकाभित्र कमजोर छ। शिक्षा, स्वास्थ्य, गरिबी तथा अन्य सूचकहरू पनि कमजोर देखिन्छ। तामाङ जातिको उच्चतम बसोबास यो क्षेत्रमा छ भने यो पालिकाभित्र विभिन्न आर्थिक सामाजिक क्षेत्रमा पालिकाले समृद्धिका योजनासहित काम गरिरहेको छ। पशुपालन र कृषिलाई स्थानीयको आम्दानीको स्रोत बनाएको पालिकाले यिनीहरूको विकास र विस्तारमा काम गरिरहेको दावी गर्दै आएको छ। यसै विषयमा पालिकाका अध्यक्ष धर्मराज लामिछानेसँग कुराकानी गरौँ। अध्यक्षज्यू, कार्यक्रम जनप्रतिनिधिमा स्वागत छ।
मेरो पनि यहाँलाई धन्यवाद छ।
तपाईँले नेतृत्व गरिराख्नु भएको पालिकालाई संक्षिप्त रूपमा चिनाइदिनु न, यो कस्तो पालिका हो?
यो बकैया गाउँपालिका 460 वर्ग किलोमिटरमा फैलिएको छ। यसको उत्तरमा ललितपुरसँग जोडिन्छ, ललितपुर जिल्लासँग बागमती खोलो सिमाना हो। दक्षिणमा रौतहट र बारासँग जोडिन्छ। पूर्वमा बागमती गाउँपालिकासँग जोडिन्छ भने पश्चिममा हेटौँडा उपमहानगरपालिकासँग जोडिएको छ। यहाँ लगभग लगभग 45-46 हजार जनसङ्ख्या रहेको गाउँपालिका हो। झन्डै झन्डै 65-70% चाहिँ जनजातिहरूको बसोबास भएको ठाउँ हो र धेरै दुर्गम गाउँहरू पनि छन् यसमा।
यो दुर्गम गाउँलाई सुगम बनाउनको लागि पालिकाले कस्ता खालका योजना, कस्ता खालका रणनीति, कस्ता खालका क्रियाकलाप गर्दैछ?
सकेसम्म हाम्रो दुई तिनवटा वडामा जानलाई धेरै घुमेर जानुपर्छ। त्यो बाटोहरूलाई हामीले पहिलो प्रायोरिटीमा राखेर बाटो बनाउँदैछौँ। बत्तीको कामहरू लगभग लगभग 80-85% काम सिद्ध्याइसकेका छौँ हामीले बत्तीको काम।
यसमा यो बाटो सडक नै पूर्वाधारको सबैभन्दा महत्त्वपूर्ण र पहिलो आधार भन्ने गरिन्छ। सडक सञ्जालले पालिकालाई जोड्ने सन्दर्भमा भइरहेको कामको विषयलाई केन्द्रित राखेर कुराकानी गरौँ। सडक सञ्जालले पालिकालाई अहिले कति क्षेत्रमा छोएको छ, कति सडक सञ्जाल छ र कति बनाउँदै हुनुहुन्छ?
सडक सञ्जालले पनि धेरै भूभाग छोएको छ, थोरै भूभाग मात्र बाँकी छ। मात्र हामीलाई एउटा वडा, 1 नम्बर वडाको मान्छेहरू, 2 नम्बरको केही भागको मान्छेहरू आउनको लागि चाहिँ अहिलेसम्म पनि हामी रौतहट बारा हुँदै घुमेर आउनुपर्ने अवस्था छ।
हजुर,
अन्त चाहिँ लगभग लगभग अब सिधै आउजाउ गर्न सक्ने धेरै बाटाहरू धेरै बनिसकेको छ।
जस्तै यो एउटा पालिकाले अर्को एउटा वडाबाट अर्को वडामा आउँदा अर्थात् सदरमुकाममा आउँदा नै दुई तीनवटा जिल्लाको भ्रमण गर्नुपर्ने, हिँड्नुपर्ने लामो बाटोको समस्यालाई समाधान गर्नको लागि चाहिँ के के गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हामीले त्यो बाटोलाई हाम्रो कार्यपालिकाले गाउँसभाले 1 नम्बरमा राखेर हामीले सङ्घमा प्रदेशमा सिफारिस गरेका छौँ र त्यो बाटोमा सम्पूरकमा यो अघिल्लो वर्ष पनि 1 करोड पैसा आयो, हामीले 1 करोड हाल्यौँ। फेरि ठेकेदारले काम गर्न आनाकानी गर्यो अनि फेरि हामीले एलटी लगायौँ। गाउँपालिकालाई घाटा लागे पनि हामीले फेरि गाउँपालिकाकै पैसा हाल्यो, सम्पूरक पैसा त प्रदेशले सङ्घले हाले पैसा फिर्ता जाने भएर हाम्रै पैसा हालेर फेरि हामीले गत वर्ष पनि 2 करोडकै काम गऱ्यौँ। अहिले पनि हामीले 2 करोडको त्यो बाटोलाई फेरि टेन्डर लगाएर धमाधम काम भइरहेको छ। अब अर्को वर्ष 2 करोडको काम हुँदा चाहिँ लगभग लगभग सञ्चालन हुन सक्छ कि भन्ने आशामा छौँ हामी।
जस्तै यो बाटो जोडिँदाखेरि कुन ठाउँबाट सुरु भएर कुन ठाउँसम्म पुग्छ, यसको सामरिक अवस्था कस्तो छ?
यो बाटो चाहिँ रौतहटको चन्द्रनियापुरसँग जोडिएर बकैया गाउँपालिकाको 1 नम्बर वडा, 2 नम्बर वडा, 7 नम्बर वडा, 4 नम्बर वडा र 11, 12 हुँदै काठमाडौँसम्म जोडिन्छ यो बाटो।
यसको स्तर उन्नति लगायतको काम चाहिँ जारी छ।
जारी छ।
यो बाटोले त्यस क्षेत्रमा अरू एउटा यातायातको सहजता सँगसँगै अरू आधारहरू के के तय गर्न सक्ने अवस्था देख्नुहुन्छ तपाईँले?
यो बाटोले अर्को अब त्यो एक नम्बर वडा अलि दुर्गम छ, त्यहाँ अब कि रौतहटसँग जोडियो उता धेरै नजिक पर्छ, 2-3 किलोमिटर मात्रै पर्छ, 3-4 किलोमिटर मात्रै। अब यो बिचमा रहेको केही बस्तीहरूको बिरामी हुँदा आवजावज गर्न अनि त्यहाँबाट केही आफ्ना कृषि उपजहरू उत्पादन गरेर बजारीकरण गर्नलाई अलि सहयोग पुर्याउँछ।
अब यो एउटा सडक, यसलाई के नामाकरण गर्नुभएको छ यो बन्दै गरेको सडकको?
यसलाई चाहिँ अब चपुर बिजुली डाँडा हुँदै पाङदुरे पुल हुँदै धरान चतरा सडक मार्गमा जोडिने रोड भनेर राखेका छौँ हामीले।
अब यो सडक खण्डदेखि बाहेक अरू सडकहरूको अवस्था चाहिँ कस्तो छ?
अरू सडक अर्को एउटा छ फेरि निजगढ नगरपालिका 12मा जोडिने सडक, 6 नम्बर वडाको सडक, त्यो चाहिँ हिउँदमा सञ्चालन हुन्छ, बर्खामा ऊ छ, त्यसमा पनि त्यसै गरी हामीले काम गरिरहेका छौँ। त्यहाँ पनि अहिले गत अघिल्लो वर्ष पनि 2 करोडको काम भयो, अहिले पनि 2 करोडको काम धमाधम भइरहेको छ।
भनेको अहिले हामीले थाहा पाउँदाखेरि बकैया गाउँपालिका जुन छ, यो बकैया गाउँपालिकामा 12 महिना यातायातका साधन सहज रूपमा सञ्चालन हुन सक्ने अवस्था चाहिँ छैन है?
छैन।
अब यो बनाउनको लागि चाहिँ पालिकाले पालिकागत रूपमा चाहिँ दीर्घकालीन योजनाहरू चाहिँ के के बनाएको छ?
हामीले अब हामीसँग सरसफाइ गर्नको लागि ब्याकुलोडर दुईटा छ। बर्खामा 2 महिना 3 महिना बन्द हुँदा हामी चाडबाडमा मान्छे आउजाउ गर्नको लागि आफ्नै ब्याकुलोडर लगाएर बाटो सरसफाइ गर्छौँ। र अरू कुरा अब पालिकाको क्षमताले त्यो बाटाहरू त्यत्र बाटाहरू बनाउन सकिरहेको छैन। हामीले प्रदेश र सङ्घमा गुहार गरेर क्रमागत रूपमा बनाउँदैछौँ, हामी लागिरहेका छौँ।
प्रदेश र सङ्घसँगको तपाईँहरूको बाटो निर्माण, सडक निर्माणको मागहरू चाहिँ के के छन्?
हामीले त्यही यही 4वटा 5वटा बाटोलाई हामीले पहिलो प्रायोरिटी राखेर 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर गरेर हामीले सिफारिस गर्छौँ।
अब अलिकति शैक्षिक क्षेत्रको कुराकानी गरौँ। शैक्षिक क्षेत्रमा चाहिँ बकैया गाउँपालिका कुन अवस्थामा छ?
शैक्षिक क्षेत्रमा बकैया गाउँपालिका कमजोर अवस्थामै छ।
यसलाई मजबुत बनाउनको लागि चाहिँ पालिकाका योजना?
हामीले पहिलो वर्ष म जाने बित्तिकै शिक्षालाई गुणस्तर बनाउनको लागि मैले के गर्नुपर्छ भनेर पहिले शिक्षा शाखाको मान्छेसँग बसेर कुरा गरेँ। अहिलेसम्म 2.5 करोड पैसा छुट्याएको छ, तपाईँले 50 लाखहरू थप गर्नुभयो भने अलिकति सुधार हुन सक्छ भनेर मैले शिक्षालाई 3 करोड पैसा छुट्याएँ। त्यहाँबाट पनि हामीले अनुगमन गर्दा त्यति राम्रो सन्तोषजनक आएन। एसईको रिजल्ट पनि धेरै नै नाजुक आयो। हामीले धेरै तालिमहरू चलायौँ, हामीले शिक्षा डायरी पनि बाँड्यौँ, अनुगमन पनि गऱ्यौँ, तैपनि धेरै सुध्रिन सकेन। अलिअलि त अहिले सुध्रिँदैछ। अनि फेरि हामीले अहिले स्तर बेन्जामी भन्ने एउटा संस्था छ, त्यो मार्फत पनि धेरै तालिमहरू, प्र्याक्टिकल तालिमहरू धेरै चलाएको छौँ अहिले। र केही शौचालयहरू पनि धेरै विद्यालयहरूमा बनिसक्यो, खानेपानीहरूको व्यवस्था भयो, भौतिक पूर्वाधार पनि अब थोरै विद्यालयमा त धेरै विद्यालयहरूमा बनाइसक्यौँ। अब शैक्षिक गुणस्तर यो अब छन त हाम्रो शिक्षा, अहिलेको शिक्षा सर्टिफिकेट सिरानीमा हालेर राख्ने मात्रै हो। हामीले त्यसलाई आउने बित्तिकै व्यावहारिक शिक्षा लागू गर्न हामीले सकेनौँ, त्यो हाम्रो कमजोरी भयो। तैपनि यही शिक्षालाई पनि गुणस्तरीय बनाउनको लागि अहिले हामीले यो विभिन्न सङ्घ संस्था सँगसँगै अहिले हामीले चाहिँ काठमाडौँ युनिभर्सिटीसँग चाहिँ सहकार्य गरेर रिसर्च अहिले गर्दैछौँ। अब त्यसलाई चाहिँ हामी चैत वैशाखबाट फेरि कक्षा कोठामै चाहिँ शैक्षिक प्रशिक्षण दिने भनेर हामी लागेका छौँ। अहिले 30जना मान्छेलाई त्यो तालिम दिएर 30जना शिक्षक मार्फत 76वटा विद्यालय, सामुदायिक विद्यालयहरूमै तालिम दिने, अभिभावकलाई पनि शैक्षिक तालिम दिने, व्यवस्थापन समितिलाई दिने, शिक्षकलाई दिने भनेर हामी लागेका छौँ अहिले।
शैक्षिक गुणस्तर सुधार गर्नको लागि एउटा पालिकाले पालिकाभित्र रहेका शैक्षिक संस्था, शिक्षण पेसासँग जोडिएका शिक्षक कर्मचारीहरू अनि विद्यालय अभिभावकसँग कस्ता कस्ता काम गर्नुपर्ने रहेछ?
अब पहिलो नम्बरमा त अभिभावकहरू नै धेरै विद्यार्थीहरूको छैनन् अहिले। तपाईँले यो मिडिया मार्फत माथिल्लो हाम्रो सङ्घका मन्त्रीज्यूहरूलाई सुनाइदिनु होला। 100जना विद्यार्थीमा लगभग लगभग कुनै विद्यालयमा 10जना, कुनै विद्यालयमा 30जनासँग कसैको बुवा छ आमा छैन, कसैको आमा छ बुवा छैन, कसैको बाउ आमा नै छैनन्। त 15 रुपियाँ खाजाको लागि मात्र विद्यार्थी स्कुल गइरहेको छ, साना साना बालबालिकाहरू। साँच्चीकै राज्यले अब शिक्षालाई सुधार गर्ने हो भने शिक्षक थप्नुभन्दा पनि वडा वडामा ठुला विद्यार्थीलाई होइन, ती साना नानीहरूलाई 5 कक्षासम्म 6 कक्षासम्म पढ्ने, शिशुदेखि पढ्ने नानीहरूलाई शिशु स्याहार सहितको विद्यालय अब स्थापना गर्नुपर्छ, त्यो आवासीय विद्यालय, अनि मात्र हुन्छ। नत्र भने गालाभरि पोतो छ, फाटेको झोला बोकेको, फाटेको लुगा लगाएको छ, घरमा उसको अभिभावकै छैन, त्यो काली लाग्दो अवस्थामा अहिले गाउँको विद्यालयहरू छ।
यिनीहरूलाई चाहिँ तपाईँहरूले गर्न सक्ने, पालिकाले गर्न सक्ने काम चाहिँ के के गर्नुभएको छ त? यी भोलिका हाम्रा देश निर्माण गर्ने भविष्यका कर्णधार नै हुन् यी बालबालिका जो अहिले
हामीहरूले तिनीहरूलाई अब एउटा विद्यालयमा भर्खर हामीले गाउँपालिकाले एउटा दाल चामल सामान्य तेल दिने भनेर टिएलसी भवनमा चाहिँ विद्यार्थी राखेर पढाइ सुरु गरेका छौँ, तर त्यो त्यतिले पर्याप्त छैन। हामीहरूले अब कुनै कुनै विद्यार्थीहरूलाई अब विभिन्न सङ्घ संस्था मार्फत झोला न्यानो कपडाहरू पनि बाँडेका छौँ। अब गाउँपालिकाले पनि काहीँ विद्यालयहरूमा पढ्नलाई असजिलो छ, किताब कापी छैन, त्यस्तो समस्या छ भने नि हामी छौँ है भन्नुहोस् है भनेका छौँ। अब त्यतिले मात्र नै पुग्दो रहेछ कि।
जस्तै के के गर्नुपर्ने रहेछ, पालिकासँग कसको साथ सहयोग चाहिने रहेछ, तपाईँहरूले सुरु गर्नुभएको कामलाई थप व्यवस्थित बनाउनको लागि चाहिने कुराहरू के के छन्?
चाहिने कुराहरू प्रत्येक वडामा आवासीय विद्यालय हुनु पर्यो साना बालबालिकाहरूको लागि। उनीहरूलाई खाना नाना बाससँगै अनि त्यहाँ चाहिँ शिक्षक शिक्षिका पनि त्यहीँ बस्ने, उनीहरूलाई बिहान बेलुका पढाउने, पोषणयुक्त खानेकुराहरू खुवाउने गर्दै लग्यौँ भने शिक्षा अलिकति सुध्रिन्छ।
शैक्षिक सुधारका तपाईँहरूका दीर्घकालीन योजनाहरू पनि क्रमशः बनिराखेकै छन्।
बनिराखेका छौँ हामीले। अहिले त लगभग लगभग 4 करोडभन्दा माथि पैसा हामीले शिक्षालाई मात्रै छुट्याएको छौँ अहिले बकैया गाउँपालिकाले।
पहिलो प्राथमिकता प्राथमिक तह अर्थात् आधारभूत तहमा छ, अनि दोस्रो प्राथमिकता उच्च शिक्षाका लागि चाहिँ के के गर्दैछ पालिकाले?
उच्च शिक्षाका लागि चाहिँ हामीहरूले जो उच्च शिक्षा हासिल गर्छु भन्छ, आर्थिक कारणले ऊ चाहिँ वञ्चित छ भने त्यसलाई हामीले सपोर्ट गरेका छौँ। अर्को अपाङ्ग छ, ऊ पढ्न चाहन्छ भने उसलाई ल्यापटप सहित पनि हामीले वितरण गरेका छौँ।
भनेको कस्तो अपाङ्गता भएका विद्यार्थीलाई ल्यापटप वितरण भनेको कस्तो, के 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 हुँदाखेरि पाउँछ?
जस्तो अपाङ्ग भने आँखा देख्दैन ऊ तर पढ्न चाहन्छ भने उसलाई चाहिँ त्यो सफ्टवेयर मार्फत पढ्न सजिलो हुँदो रहेछ। हामीले ल्यापटप दिँदाखेरि दुईजना त यहाँ आएर मावि शिक्षकै बनिसक्नुभयो। हामीले उ गरेको मान्छेहरू उहाँहरूले एक नम्बरमा नाम निकाल्नु भएको छ। एकजनाले त अन्धो शिक्षकले पनि आएर नाम निकाल्नु, पढाउनु पनि अरू शिक्षकभन्दा उहाँको राम्रो
राम्रो छ। यो प्रोत्साहन गर्ने काम चाहिँ पालिकाले क्रमशः रूपमा योजना बनाएर गरिराखेको छ।
गरिरहेको छ। हामीले प्राविधिक शिक्षा पढ्नेहरूलाई पनि केही सपोर्ट गरेका छौँ।
जस्तै
एकजनालाई डाक्टर पढ्नलाई पनि हामीले सपोर्ट गरेका छौँ। अब उच्च माविहरू पढ्यो भने केही आर्थिक सपोर्ट गरेका छौँ। हामीले नसक्दा सम्बन्धित क्याम्पसमा भनेका छौँ। केही बालबालिकाहरू त्यस्ता टुर छन् व्यवस्थित गर्नु पर्यो भने नि विभिन्न सङ्घ संस्थालाई भनेर पनि पठाएको छौँ। सकेसम्म चाहिँ गरेका छ हामीले। हामीले अझै वडा अध्यक्षज्यूहरूलाई त्यस्तो मान्छेहरू छन् भने ल है कलेक्सन होस् है भनेका छौँ। बालमैत्री भेलामा पनि हामीले ल है त्यस्तो मान्छे छन् भने हामीले गर्न सक्ने सहयोग गर्छौँ, हाम्रो कन्ट्याक्टमा ल्याइदिनुहोस् भनेका छौँ।
अब पालिकाको र पालिकाका बासिन्दाको आम्दानीको विषयमा केन्द्रित रहेर कुराकानी गरौँ। पालिकाका बासिन्दाहरूको मुख्य आम्दानीको स्रोत के हो?
पहिलो म जितेर आउने बित्तिकै मैले बकैया गाउँपालिकालाई कसरी समृद्धि बनाउनुहुन्छ भन्दा म कृषिमा समृद्धि बनाउँछु भनेर पहिलो सही नै मेरो कृषिमा।
हजुर,
मैले तिनवटा कुरालाई बढी फोकस गरेर आएको। पहिलो कृषि, दोस्रो शिक्षा, तेस्रो स्वास्थ्य। हामी पूर्वाधारमा भन्दा यो तिनवटा कुरालाई बढी फोकस गरिराखेका छौँ। र हामीले कृषिमा धेरै ट्रेनिङहरू चलायौँ, धेरै उहरू पनि बिउहरू पनि वितरण गऱ्यौँ। गत वर्ष त हामीले एकल महिला, गरिब र केही व्यवसायीहरूलाई गाईको लागि चाहिँ 50% अनुदान पनि बाँड्यौँ। र अहिले बकैया गाउँपालिकाले लगभग लगभग दुधको चाहिँ 6-7 महिनासम्म पैसा नपाउने अनि उसको चाहिँ सधैँ ड्यु भइरहने सहकारीमा उसको हातमा पैसै नपर्ने त्यस्तो कुरालाई अहिले हामीले गाउँपालिकाले जिम्मा लिएर हामीले अहिले 15 दिनमा पैसा बाँड्दैछौँ। हामीले सुरु गर्दाखेरि 68 लाख रुपियाँ सरदर आउँथ्यो भने अहिले चाहिँ लगभग लगभग 15 दिनको पैसा 1.5 करोड आउन लाग्यो। अब हामी यसलाई लगभग लगभग मासिक 10 करोड हाराहारी कसरी पुर्याउने भनेर हामी लागेका छौँ।
दुध।
अहिले हामीले दाना हामीले बनाएर दिन्छौँ किसानलाई, साइलेज हामीले बनाएर दिन्छौँ। अब टिएमआर यो युरोप कन्ट्रीहरूमा चाहिँ पशुहरूलाई सन्तुलित आहार सबै थोक मिसिएको खाना भनेर दिन्छ नि, त्यसै गरी व्यवसाय गर्नेहरूलाई त्यो किसिमको टिएमआर पनि बनाउने भनेर हामी अहिले स्पेसिफिकेसन बनाउँदैछौँ। त्यसको टेन्डर अब हामी एक हप्ताभित्र त्यसको टेन्डर पनि लगाउँदैछौँ।
अनि पालिकाभित्र व्यावसायिक रूपमा पशुपालन चाहिँ कसरी भइराखेको छ त?
व्यावसायिक रूपमा पशुपालन अब हामीले गाई किन्नलाई अब अहिले रोक्यौँ हामीले, कहीँ कहीँ फल्ट भेट्यो भएर। जसले गर्छ उहाँलाई आफ्नो खेतमा बारीमा घाँस लगाउनुहोस्, घाँसको बिउ हामीले फ्रीमा दिएका छौँ।
एक कट्ठामा घाँस लाउनुहोस्, एउटा गाई पाल्नुहोस्, 2000 लिटर दुध बेच्नुहोस्, 3000 भनेको थियौँ। अहिले 3000ले पनि पुगेन, हामीलाई 6000 चाहियो, एक कट्ठामा घाँस लगाएर पुगेन भनेर अहिले हामी 6000 बनाउँदैछौँ। एउटा गाई पाल्ने 2000 लिटर दुध कम्तीमा बेच्यो भने उसले घाँस लगाए बापत 6000 रुपियाँ पैसा दिने भनेर हामी लागेका छौँ। दानामा 1 रुपियाँ सञ्चय कोष जस्तो हामीले जम्मा गरिदिने, 1 रुपियाँ चाहिँ सहकारी अथवा किसानले जम्मा गर्ने भनेर त्यो कुरामा पनि कार्यविधि बनाउने कि हामीले सक्छौँ कि सक्दैनौँ, हामी त्यो पनि हेर्दैछौँ। साइलेजमा हामी 3-4 रुपियाँ अनुदान दिने अब किसानलाई, त्यसले चाहिँ अलि व्यवसाय बनाउनलाई उत्साहित गर्ने रहेछ भनेर त्यो पनि कुरा ल्याएको छौँ। अब कसै कसैले त 65,000सम्म पनि घाँसको लगाए बापत पैसा लिनुभएको छ व्यवसाय गर्ने किसानहरूले।
यसले तपाईँहरूले क्यालकुलेसन गर्दा, तपाईँहरूले हेर्दाखेरि कस्तो पाउनुभयो? गाउँपालिकाले अलिकति अपनत्व लिँदाखेरि व्यावसायिक खेती प्रणाली गर्ने किसानहरूको सङ्ख्या कति बढ्यो?
दैनिक बढेको छ। हाम्रो एक हप्तामा के अरे 15 दिनमा 5 लाखदेखि 10 लाख पैसा बढेर आउँछ। अहिले तपाईँ आएर किसानहरूलाई दुध भर्नामा गएर सोधिदिनु भयो भने अहिले तपाईँहरूले हामीलाई पालिकाले यो धेरै राम्रो काम गरिदिएको छ, हामी खुसी छौँ भन्ने कुराहरू अहिले आइराखेको छ।
त्यहाँ उत्पादित दुधको बजार चाहिँ कहाँ त?
हामीले अहिले चाहिँ दुधको बजार चाहिँ भक्तपुर खरिपाटीको शिवपुरी डेरी भन्नेसँग कन्ट्याक्ट गरेका छौँ, उसले उठाइराखेको छ।
यो दुग्ध विकास संस्थानले समयमा भुक्तानी गर्न नसकिसके पछाडिको विकल्प हो।
विकल्प हो। हामीले धेरैचोटि रिक्वेस्ट गरेर बल्ल बल्ल लिएर आएको उहाँलाई।
अब पालिकाले आफ्नै पालिकाभित्रै दुग्ध प्रशोधन केन्द्र स्थापनाको बारेमा चाहिँ केही सोचेको छ कि छैन?
छ। हामीले अहिले यसपालि अब प्रदेश सरकारसँग 30 देखि 50,000 लिटर दुध दैनिक हाम्रो स्टोरेज गर्ने चिलिङ सेन्टर बनाउनु पर्यो भनेका छौँ। अनि 50,000 लगभग दैनिक दुध पुगेपछि चाहिँ हामी हाम्रो गाउँपालिकाले भ्याउँदैन, अनि विभिन्न सङ्घ संस्था, विदेशी संस्था, सरकारसँग चाहिँ यहीँ एउटा दुधको फ्याक्ट्री पिपी मोडलमा खोल्न पाए हुन्थ्यो भन्ने सरकारमा हामी छौँ अहिले।
अरू खाद्यान्न र नगदे बाली उत्पादनका लागि चाहिँ पालिकाको अवस्थिति कस्तो छ?
हामी तरकारी खेती गर्नुहोस्, तपाईँहरू कलेक्सन गर्नुहोस्, तर दोकानमा बोक्ने गरी होइन, गाडीमा लोड गर्ने गरी, त्यसको पनि अपनत्व गाउँपालिकाले लिन्छ, बजार मार्केटको हिसाबमा बेच्ने जिम्मा लिन्छ भनेका छौँ। अनि रैथाने बाली कोदो खेती गर्नेहरूलाई हामीले समर्थन मूल्य नै 65 रुपियाँ राखेका छौँ र त्यसमा 10 रुपियाँ चाहिँ हामी प्लस गरेर दिन्छौँ भनेका छौँ। अनि फापर खेती गर्नेलाई 20 रुपियाँ, 105 रुपियाँ हामीले समर्थन मूल्य राखेको छ, त्यसमा 20 रुपियाँ प्लस गरेर हामीले दिन्छौँ भनेका छौँ। सेतो सिमी रैथाने सिमी गर्नेलाई एक रोपनीमा बिउको लागि 500 रुपियाँ दिन्छौँ हामी र प्रति केजी फेरि 10 रुपियाँ दिन्छौँ हामी भनेर हामी लागेका छौँ। अनि तरकारी खेतीमा नि गर्नुहोस् भन्दा हामी तालिम दिएका छौँ, बिउ फेरिमा दिएका छौँ। अनि तरबुजा खेती गर्नेहरूलाई तपाईँहरूले राम्रोसँग गर्नुहुन्छ भने हामी मल्चिङ शुद्ध दिन्छौँ, 50% अनुदान दिन्छौँ भनेर हामीले लागेका छौँ। तरबुजा खेती पनि केही किसानहरूले गत साल परार हामीले पहिलो वर्ष हामीले गरेर देखायौँ, गत वर्ष केही बगरमा लगाएर केही किसानहरूले अलिअलि कमाइ भयो भनेर गर्न लागेका छन्। अब आफ्नो क्षमता, पालिकाको क्षमता अनुसार हामीले लागेका छौँ, तर हाम्रो प्राविधिकहरूलाई नेपालको सरकारका कृषि प्राविधिक, पशु प्राविधिकहरूलाई 18 महिना पढेर त जागिर खान जा भनेर चाहिँ उहाँहरूले केही परिवर्तन गर्न सक्नुहुन्न। 18 महिना पढेपछि उहाँहरूलाई फेरि कम्तीमा नि एक वर्ष ट्रेनिङ दिएर तालिम प्राप्त बनाएर पठायो भने अलिक सहज होला, नत्र भने हामीलाई यो डाक्टरहरूको कारणले, यो प्राविधिक कारणले गर्दा, उहाँहरूको कम क्षमताको कारणले गर्दा अलि हामीलाई गाह्रो भइरहेको छ।
त्यो गाह्रो भनेको चाहिँ कस्तो हो?
गाह्रो भनेको अब उहाँहरूले त्यो गाईलाई कसरी खुवाउँदा राम्रो, अनि रोग लागेको कुरामा पनि झट्ट उहाँहरूले नथाहा पाउने, औषधि गर्दा गर्दै गाईहरू बित्ने, बाख्राहरू बित्ने, डाक्टरको चाहिँ
सैद्धान्तिक ज्ञान भए पनि व्यावहारिक ज्ञानको अभावले गर्दाखेरि क्षति बढ्दो भयो किसानको।
अब बढ्दो भयो।
अब स्वास्थ्य क्षेत्रमा तपाईँहरूले गरेका काम चाहिँ के के छन्?
स्वास्थ्य क्षेत्रमा हामीले पहिलो वर्ष हेरेनौँ, दोस्रो वर्ष चाहिँ औषधिहरू धेरै फालिरहेको, गाडिरहेको हामीले नथाहा पाएको कारणले गर्दाखेरि त्यस्तो हामीले देख्यौँ। देखेपछि औषधि पनि गुणस्तरीय भएन भन्यौँ। अनि टेन्डर लगायो। टेन्डर लगाएपछि हामीले 51 लाखको टेन्डर खोलेको 17 लाखमा टेन्डर पारे एकजनाले। अनि 17 लाखमा अब यो त के गर्यो त, यो के कुन मूल्य हाल्यो भनेर मैले कर्मचारीहरूलाई सोद्धाखेरि हामीले यो मूल्य त कमै हालेका छौँ, अझ त्यो उसको एमआरपीको रेटभन्दा सरकारले तोकेभन्दा पनि कम हाले, यतिमा हाल्यो भनेपछि अनि उसले कुन कुन कस्तो कम्पनीको औषधि दिँदो रहेछ भनेर सोध्यौँ, यो कम्पनी। अनि यो तपाईँले यो कम्पनीको औषधि दिन सक्नुहुन्छ कि सक्नुहुन्न? सक्दिनँ भनेपछि त्यसै यो फल्ट औषधि हामी लिँदैनौँ भनेर हामीले फेरि रिटेन्डर गऱ्यौँ।
हजुर
रिटेन्डर गरेपछि फेरि त्यही मान्छेले हामीलाई चाहिँ 25 लाखमा हाल्यो त्यही औषधि, फेरि 17 लाखमा हाल्ने कि।
हजुर,
अनि फेरि युएसआइडी हामीले विज्ञ अनि हाम्रो स्वास्थ्य प्रमुखहरू ल्याएर हामीले चेक गराउँदाखेरि यो औषधि ठिक भन्ने कुरा आयो। त्यसरी पनि गरेका छौँ। अहिले पनि हिजो फोन गरेर उठेको छैन, तपाईँले कस्तो औषधि दिने हो, पहिला औषधि झार्नुभन्दा अगाडि तपाईँ आएर बसेर सम्झौता गर्नु पर्यो भनेर भनेका छौँ। युएसआइडीले नेपालभरि अनुगमन गरेर बुझ्दाखेरि बकैया र गढी गाउँपालिकाले गरेको स्वास्थ्य सम्बन्धी क्रियाकलाप चाहिँ राम्रो छ भनेर अनि साथै प्रदेशको निर्देशकहरूलाई अनि सङ्घको स्वास्थ्य निर्देशकलाई बोलाएर हामीले गरेको क्रियाकलापको बारेमा काठमाडौँमा एक दिने गोष्ठी नै राखेका थियौँ।
अहिले अब नागरिकको अस्पतालसम्म अर्थात् स्वास्थ्य संस्थासम्म पुग्न सक्ने पहुँचको अवस्था चाहिँ कस्तो छ?
अहिले हाम्रो 12वटा वडामा स्वास्थ्य चौकीहरू छ अनि एउटा 4 नम्बर वडामा आधारभूत अस्पताल छ, बन्दैछ। अनि सुत्केरी महिलाहरूलाई त्यहाँ हुन सके त्यहाँ गर्ने, नसके हामीले हेटौँडामा एउटा सुनौलो भन्नेसँग सम्झौता गरेका छौँ। त्यहाँ भिडियो एक्सरे हामी आफैले फ्री गर्छौँ। उनीहरूलाई एम्बुलेन्स चाहिने भयो, इमर्जेन्सी लानु पर्यो भने पनि फ्रीमा गरेका छौँ। त्यसरी हामीले उहाँहरूलाई सेवा दिएका छौँ। हाम्रो मृत्युदर जिरोमा आयो। अहिले बालबालिकाको मृत्युदर छैन हाम्रो। अब बच्चा पाउन नसकेर अकालमै मर्ने चाहिँ हामी जिरोमा झारेका छौँ अहिले हामीले।
यो तपाईँहरूको उपलब्धि भयो।
हजुर।
अब तपाईँले पालिकाको नेतृत्व गर्दै गर्दाखेरि हिजो पालिकाको नेतृत्व तहमा आउनको लागि गर्नुभएको प्रतिबद्धता र आइसके पछाडि गरेको कामलाई एकपल्ट समीक्षा गरौँ न। हिजो गरेका प्रतिबद्धता कति पुरा भए, कति हुन बाँकी छन्, कसरी पुरा गर्ने योजना बनाउनु भएको छ?
हिजो मैले गरेको कुरामा मैले नसकेको भनेको चाहिँ एउटा कुरा सकिनँ मैले। म गाउँपालिका, हाम्रो बकैया गाउँपालिकामा चट्याङको कारणले गर्दा वर्षेनी 10-12 जना मान्छेको मृत्यु हुन्छ। त्यसको टोल टोलमा अर्थिङ राख्ने कुरा चाहिँ मैले धेरै ठाउँमा कुरा उठाएँ, त्यो एउटा सकेको छैन। अरू बाटो शिक्षामा नि मैले लागिरहेको छु, स्वास्थ्यमा पनि लागिरहेको छु, कृषिमा पनि लागिरहेको छु, केही सुधार भएको छ। अब बत्ती पनि लगभग लगभग हाम्रो 80-85% गाउँहरूमा पनि थोरै ठाउँमा मात्र बाँकी छ। त्यही एउटा मैले गर्नै नसकेको, मैले बोलेको कुरामा एउटा बागमतीको पानी लिफ्ट गरेर ल्याउने 5वटा वडामा सिँचाइ गर्ने साबिक 3टा गाविस, मन्थली गाविस, ठिङ्गन गाविस र शिखरपुर गाविसमा चाहिँ बागमतीको पानी लिफ्ट गर्ने र त्यहाँ व्यापक रूपमा तरकारी खेती गर्ने भन्ने सोच थियो। त्यो एउटा मैले धेरै निवेदनहरू सङ्घ र प्रदेशमा धेरै रिक्वेस्ट गरिसकेँ, त्यो एउटा सकेको छैन। एउटा चट्याङबाट मान्छेहरू मृत्यु दरलाई त्यसको अर्थिङ राख्ने काम सकेको छैन। अरू काम चाहिँ लगभग लगभग मैले 50% भन्दा माथि लगाएको छु।
जनप्रतिनिधिका चुनौती पनि त्यति नै धेरै छन्। तपाईँले चाहिँ यो जिम्मेवारीलाई अवसरको रूपमा लिनुभएको छ कि चुनौती?
मैले त अवसरको रूपमा लिनु पर्यो। हाम्रो राजनीति गर्ने मान्छेले कसैले केही कुरा लिएर आयो भने म पन्छिन पाए हुन्थ्यो भने त्यो त राजनीतिक मान्छे भएन। उसले त त्यो जति मान्छे आउँछ, जति कुराहरू लिएर आउँछन् त्यसलाई चाहिँ अवसरको रूपमा लियो भने न हो। मैले अवसरको रूपमा लिएको छु। म त के भन्न चाहन्छु तपाईँको मिडिया मार्फत भने गाउँपालिका अध्यक्षले चाहिँ राम्रोसँग काम गर्ने हो भने, सबै काम गर्न राम्रोसँग कुरा गर्ने हो भने उसले चाहिँ लगभग लगभग 18-20 घन्टा खट्नुपर्छ, नत्र भने त्यति खट्दा पनि धौधौ पर्छ, त्यति काम हुँदो रहेछ गाउँपालिका अध्यक्षको।
तपाईँको दैनिक खटाइ चाहिँ कति छ त?
म प्राय बिहान 8 बजे रेडी हुन्छु, 8 बजेदेखि 7-8 बजेसम्म प्राय म खटिया हुन्छु।
तपाईँले पालिकालाई समृद्ध बनाउनको लागि योजनाबद्ध रूपमा जुन काम गर्दै हुनुहुन्छ यसलाई थप व्यवस्थित बनाउँदै तपाईँकै नेतृत्वमा बकैया गाउँपालिका एउटा नमुना पालिका बन्न सकोस्। तपाईँ र पालिकावासीलाई शुभकामना।
मेरो पनि यो मिडियालाई मेरो कुरा यो देशभरि सुनाइदिनु भयो, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो बकैया गाउँपालिकाका अध्यक्ष धर्मराज लामिछाने। हवस् त, कार्यक्रम जनप्रतिनिधिको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद। प्राविधिक मित्र रोशन थापा मगरसँगै कार्यक्रम जनप्रतिनिधि टिमलाई बिदा दिनुहोस्। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।
जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।